ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, आज पनि फेरि सप्तम अध्याय स्वस्थानी लिएर म उपस्थित भइसकेको छु। आउनुहोस्, स्वस्थानी कथा प्रारम्भ गर्नुभन्दा अगाडि हातमा चन्दन अक्षता फुल लिएर सबैभन्दा पहिला स्वस्थानी परमेश्वरी देवीको मन्त्र पुष्पाञ्जली गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरै नमो नमः। त्यो मन्त्र पुष्पाञ्जली पुस्तकमा आफ्नो मनोकामनाहरू सम्झेर हजुरहरूले मनमा जे चिताउनु भएको छ त्यो कुराहरू सम्झेर पुस्तकमा चढाइदिनु होला। ल आउनुहोस् अब सप्तम अध्याय, आज हाम्रो सातौं दिनको सप्तम अध्यायमा छौँ। ओम श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा हाम फाली प्राण छाडेको देखि देवता, यक्ष, गन्धर्व, नाग र किन्नरहरू पनि, नाग किन्नर देखि यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले हा क्या अनर्थ भयो, कस्तो प्रकारको आश्चर्य भएर आश्चर्य पनि मान्दा भए अकस्मात धुलो उडी आकाशमा ब्यास भई अन्धकार भयो। वायुले पनि उल्टो गति चल्न थाल्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताको आँखामा धुलो परेर भूमिमा घोप्टो परे, कसैलाई उडाउन लग्यो। कति रुन लागे, कराउन लागे, बिलाउन लागे। ओहो, संसार नै उजडिएको जस्तो अनुभवको भान भयो। कति आफ्नो जिउको सम्भार गरिरहे। यस्ता प्रकारको महाउत्पात भयो। यसलाई महाउत्पात भनिन्छ। महाउत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँलाई बुझाई बोध गरी धैर्य गरेर सम्झाउन लाग्नुभयो, हजुरहरू डराउनु पर्दैन भनेर यस्तो प्रकारको नाना प्रकारले आज सबैलाई बुझाई बहुतै चित्त आकुल गरी आफ्ना गुरु बृहस्पतिको छेउमा गएर बिन्ती बिसाउनु भयो। हे गुरु, अब कस्तो गर्ने होला, कसो गर्ने होला, यो के आइपरेको अनर्थ, हाहाकार भयो, कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु वेगले चाँडै कैलाशमा पुगेर महादेवका चरणमा दण्डवत बिन्ती गर्नुभयो र हे ईश्वर, तपाईको प्राण तुल्य सतीदेवीले प्राण त्याग गरिसकिन्, किनभने वृषमध्वज हे करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईलाई नाना तरहका निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, त्यो त राक्षस हो, त्यो बौला हो, त्यो बौला पो हो, त्यसलाई नडाके मलाई के हुन्छ र भनेर तपाईको अनेक प्रकारको नाना प्रकारको निन्दा गरेको सतीदेवीले सहन नसकेर अत्यन्त क्रोध गरी लात्ताले भूमिमा हानेर कसैको मुख नहेरेर यज्ञको 3 पटकसम्म प्रदक्षिणा गरी तपाईको नाम लिँदै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरिन् भनेर आज यसरी सबै कथाहरू वृत्तान्तहरू कुराहरू बताइसकेपछि अब हे प्रभु, तपाईका भयले अग्निले शरीर दग्ध गर्न सकेको छैन। हजुरको डरले प्राण मात्र छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे प्रभु परमात्मा मेरो ईश्वर, यही कुरा बिन्ती गरौँ भनी म हजुरलाई खबर दिनका लागि यहाँ उपस्थित भएको हुँ। अब के गर्ने होला, कस्तो प्रकारले अब शान्ति गर्ने होला, यो त अनर्थ हुन गयो प्रभु परमात्मा। यति भनेको सुनेर महादेवले आज्ञा गर्नुभयो, हे मुनि, वास्तविक कुरा यो निश्चय हो कि होइन भनेर सोद्धाखेरिमा महादेवले फेरि सोद्धाखेरिमा नारद ऋषिले बिन्ती गर्नुहुन्छ, हे प्रभु परमात्मा ईश्वर, तपाईँका अगाडि मैले मिथ्या नारदको तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलौँला, ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनेर अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा किटेर रिसले हात मुठी पारी नारदको मुखमा भने, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी मैले अब कहाँ बाँकी छोडौँला र? अब तिमी आफ्ना आश्रममा जाऊ। महादेवले बिदा दिएपछि नारदले प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झेर अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहीँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पार्थरगण सहित गरी महाकाली महालक्ष्मी महासरस्वती उत्पत्ति भइन्। कस्ती महाकाली भने महाभयानक आँखाबाट आगो निकाल्ने भएकी महाकाली भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघका छालाले कम्मरमा वेष्टित गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने हा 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 गरेर कहिले जिब्रो चलाउने यस्ती महाकाली महादेवको अगाडि खडा भई के कामले आराधना गर्नुभयो प्रभु परमात्मा आज्ञा गर्नुहोस् भनेर खडा भइरहिन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछारेर त्यहीँबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी हा गर्जी हजार सूर्यका जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि खडा भई बिन्ती गर्न लागे, हे प्रभु परमात्मा ईश्वर, किन हामीलाई आराधना गर्नुभयो? हजुरले हामीलाई आज्ञा गर्नुहोस्। त्यसपछि आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवताको सबैको नाश गरी आऊ। हे वीरभद्र महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी विषम ज्वर चतुष्षष्ठी योगिनी समेत भई दक्षको यज्ञलाई विध्वंस र नाश गर्न हामी जाउँ। यति महादेवको आज्ञा सुनेर नन्दी भृङ्गी विषम ज्वर चतुष्षष्ठी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गर्दै पृथ्वीमा डोलायमान गरी यमराज आएको जसो गरेर अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो। धरतीलाई पृथ्वी डोलायमान भइन्, सात समुद्र कम्पन भयो, जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिको यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा मुखबाट आगो निकाली कराई हिँड्न लागे स्यालले है। फेरि रगतको पनि वृष्टि भयो, वायु विपरीतले बहन लाग्यो। यस्तो उत्पात भएको देखेर यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी केटाकेटी र बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन र कराउन लागे। कोही कसैको सम्हार गर्न पछि लागे, कोही जान नजानी फेरि के के उत्पात हुने होला भनेर डराएर त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षको यज्ञमा टुप्लुक्क लागेर आइपुग्नुभयो। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरेर ठुलो भयानक दर्दनाक खालको युद्ध गर्नुभयो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही भई नारायण नारायण भनी घोर शब्दसँग कराई रोई 10 दिशामा भाग्न लागे। कोही भाग्न नसकी लडेर माटो टेकी माटो खान लागे। कसैको खुट्टा मर्की भाँचिएर मूर्छा परेर लडिरहे। परन्तु विष्णु प्रवृत्ति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र लिएर महावीरभद्रलाई महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले नाना प्रकारको परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाअघोरसँग युद्ध गरिकन सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली चतुष्षष्टिनी योगिनी नन्दी भृङ्गी पार्थगण भूत प्रेत विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसी जति पाए उतिको टाउको निमुठी खाई हात भाँची खुट्टा भाँची मुर्कीले हानी रगत छदानी देवताहरूको चूर्ण गराए। फेरि महाकालीले काल जस्तै खड्गले राता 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 आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेको परालमा आगो लागेको जस्तरी सरर गरी क्षणभरिमा सम्पूर्ण प्रकारको त्यो नाश गरिदिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र र अस्त्र वर्षाएको देखेर अत्यन्त क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थवगण समेत शत्रुपक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए, रगतले मातेर कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोला बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिको सेनाको संहार गरे। फेरि दक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले महाकाली उपर शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकालीमाथि पर्दा भित्तिकै भस्म भयो। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थवगणले फेरि दक्ष प्रजापतिको सेनालाई मारे। त्यसै गरी विषम ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्ट गराए। वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्ट भएका देखेर आफ्नो शरीरबाट शीत ज्वर उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमा जाई लागे। वीरभद्रले पनि त्रिशूल उठाएर सिंहनाद स्वर गरी सुकेको खरमा आगो लाग्दा झैँ एक क्षणमा काटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तोदेखि कोही रक्षा गर रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले हत्तरले देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारेको र एक यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता राता आँखा बनाई नागले निश्वास गर्दा झैँ सुस्केरा हालेर अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालमा रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु तिम्रो जय कल्याण होस् भनी आफ्ना शस्त्र अस्त्र लिई विष्णुसँग फेरि लड्न लागे। त्यो देखेर महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पार्थगण सहित गई उड्न लागिन्, लड्न लागिन्। ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा गएर वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई शङ्खको शब्द गरी प्रहार गरे।
कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता दक्ष प्रजापतिका सेनाले धन्य विष्णु धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पाञ्चजन्य शङ्ख बजाए। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सेना कोही भूमिमा परेका र कोही भाग्न लागेको देखि क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी बेग्लै प्रहार गरे। त्रिशूल विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लडेर मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलय कालका सेनामाथि गई कोटी कोटी देवताको नाश गरी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भनी कराएर भागे। मूर्छा भइरहेका नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइलागे। यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भने हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाइलागी कोही देवताको टुप्पी समातेर पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुर्कीले हानेर मारे, चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमोटिकन मारे, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्रिएर यज्ञमा होमी होमी मारे। यस्तो गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरे कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश मैले नगरी छोड्ने छैन। तेरो प्राणले दक्षको यज्ञ पूर्ण गराउँदैछु। सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहारा भई आए पनि तेरो रक्षा गर्न कसैले पनि सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र ममाथि प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन, म माथि चला। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी कोटी सूर्य जस्तो तेज भई प्रलय कालका मेघले गर्जमान गरे जस्तो स्वर गरी काल रुद्ध जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र कालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्केको थियो त्यस्तै महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बनाए बाई दिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रत कथायं सेनावधो नामः सप्तमोऽध्यायः। जय बोलिए श्री स्वस्थानी माताको। त्यो चन्दन अक्षता फुल पुस्तकमा चढाउनुहोला र फेरि हातमा अब यो मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मञ्च्युत शङ्करा प्रभृति वैर्य देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियत्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय ति समर्पयेत। अनन्या चेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। सबैले पुष्पाञ्जली चढाएर मनोकामना सम्झेर ढोग गर्नु र आफूले चिताएको वर पनि माग्नु। जय बलिय श्री स्वस्थानी परमेश्वरी देवीको।